नमस्कार, कार्यक्रम रङ्गमञ्च हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म प्रवीण पुमाको। आदरणीय दर्शकवृन्द, यो रङ्गमञ्च कार्यक्रम आइटिभी र इन्डिजिनस टेलिभिजनको प्रस्तुति हो। यो कार्यक्रम प्रत्येक मङ्गलबार बेलुका 8:30 बजेदेखि 9 बजेसम्म प्रसारण हुन्छ। यस कार्यक्रममा प्रदर्शनकारी कला सम्बन्धीको विभिन्न विचारहरू, छलफलहरू, बहसहरू प्रस्तुत हुनेछ। त्यसै सालमा आज हामीले रश्मि गुरुङज्यूलाई निम्त्याएको छौँ। रश्मिजी, यहाँलाई स्वागत छ।
धन्यवाद दाइ।
रश्मिजी,
हजुर।
तपाईँ चाहिँ ठ्याक्कैसितले नाटकमा आउनुभयो पछिल्लो समय है, कस्तो गजबले, कहिलेदेखि सुरु गर्नुभयो?
हजुर हजुर। नाटकमा आउन त म अब भर्खर स्टार्टिङ नै भएको हो, त्यस्तो धेरै समय भएको छैन। त्यही अब रिहर्सल गर्दादेखिको अहिले नाटक भएसम्म चाहिँ ठ्याक्कै 6 महिना कम्प्लिट भयो।
तपाईँको पहिलो नाटक है, कुन नाटक थियो?
पहिलो नै यही। हजुर। एक चिहान।
को मार्फत आउनुभयो त्यहाँ एक चिहानमा?
म पढ्दै थिएँ एकाडेमिक, ठ्याक्कै पास आउट भएपछि चाहिँ म्यामले प्रस्ताव गर्नुभयो, उता थिएटरबाट चाहिँ आर्टिस्टहरूको चाहिँ खोजी गरिरहनु भएको रहेछ, अनि त्यसरी नै अनि मलाई प्रस्ताव गर्नुभयो, अनि मैले ओके भने त्यही अनुसारले।
किन चाहिँ तपाईँले ओके भन्नुभयो त अनि ठ्याक्कै के कारण?
खास त मेरो लक्ष्य नै आर्टिस्ट बन्ने नै थियो, अनि थिएटर भनेपछि फेरि म हेरिरहने, अन्त मण्डलातिर गएर पनि, अनि अब एक चिहान भने अब पहिले पढेको थिएँ 12मै, अनि नानी थकुको क्यारेक्टर भनेपछि चाहिँ हो यो त गर्नै पर्छ, धेरै कामहरू सिकिन्छ, सबै कुराहरू एक्सपिरियन्स लिनुपर्छ भन्ने हिसाबले चाहिँ मैले ओके भने।
अनि त्यसो गर्दाखेरि नि होइन, तपाईँको निर्देशकसँग चाहिँ कसरी भेट भयो तपाईँको?
हजुर। म्यामहरूले नै त्यसरी नै कन्ट्याक्ट नम्बर दिनुभयो, अनि उहीँ थिएटरमा गएर नै भेट भएको।
नै कन्ट्याक्ट गरिदिनु त भेट्न आउनुभयो।
हजुर।
त्यसो गर्दा कस्तो लाग्यो?
त्यसो गर्दा राम्रै भयो। एउटा डर त नै, डर लागेन, एउटा नै, किनकि मैले पहिल्यै काम गरिसकेको थिएँ, एउटा प्रोफेसनली हिसाबले नै भेटौँ न त भनेर, अनि त्यसरी नै भेटघाट भयो थिएटरमा।
डर लाग्यो? के लाग्यो? लाज लाग्यो? के भयो? त्यसपछि के भयो? के गर्नुभयो? कस्तो बिहेभियर गर्नुभयो?
बिहेभियर त अब राम्रै गर्नुभयो। अब यसरी हामीले स्क्रिप्ट पहिला देखाउनु भयो, यस्तो यस्तो छ, यस्तो यसरी काम गर्नुपर्छ भनेर चाहिँ अब दाइले भन्नुभयो, अनि हुन्छ भनेर, अनि भोलिदेखि चाहिँ रिहर्सलमा आउनुपर्छ भनेर चाहिँ अनि सबै कुराहरू क्लियर भयो, अनि त्यसरी नै अघि बढ्यो।
अनि यसरी पैसा पाउनुपर्छ पनि भन्नुभयो?
अगाडि त पैसाको त कुनै एक्सपेक्टेसनै थिएन,
किन नभएको त?
किनकि अब थिएटरमा खास पैसा त अगाडि नै त हुँदैन नि त, काम चाहिँ सिक्ने भनेर चाहिँ मैले सुरुमा चाहिँ प्रस्ताव ओके गरेको।
के गर्नुभयो है? त्यसपछि गजब भयो। गर्दै जाँदाखेरि कस्तो भयो त?
गर्दै जाँदा अब रिहर्सलमा चाहिँ धेरै गाह्रो भयो,
के गाह्रो भयो?
मतलब इमोसनहरू फरक फरक इमोसनहरू अलिकति गर्नलाई, अनि को एक्टरसँग गर्न रिहर्सलमा अलिकति लाज लाग्ने मलाई चाहिँ, किनकि त्यस्तै सिनहरू थियो, अलि लाज लाग्ने, अड लाग्ने त्यस्तै थियो। अनि पछि गर्दै गर्दै गएपछि चाहिँ सोहरू गर्दै गएपछि चाहिँ त्यस्तो केही भएन।
किन लाज लाग्यो त्यसरी? अप्ठ्यारो भयो किन?
लाज त अब किनकि त्यस्तो सिन कहिले पनि गरेको थिएन पहिला त, अनि फर्स्ट टाइमै अब त्यस्तो सिनहरू अब अलिकति चञ्चलतापन नक्कलीपन ल्याउँदा चाहिँ अलिक गाह्रै हुँदो रहेछ। अनि त्यस्तो चिनेको पनि कोही थिएन नि त आर्टिस्टहरूमा, अनि को आर्टिस्ट पनि नयाँ हुनुहुन्थ्यो, हाम्रो आदरणीय अग्रज दाई जेबी दाई हुनुहुन्थ्यो।
नचिनेको मान्छेसँग काम गर्दाखेरि कस्तो हुँदो रहेछ सुरुमा?
एउटा त अब काम सिकिन्छ, अग्रज दाईहरूसँग काम गर्दा त अभियसली काम सिकिन्छ, त्यही माथि अलिकति लाज लागिँदो रहेछ, अड लागिँदो रहेछ। अब उहाँहरू त अब सबै कामहरू थाहा पाउनु भएको, आफूलाई त भर्खर भर्खर आएको, केही थाहा नहुने, झन् ला बिगारे कि जस्तो फिल हुने कि त्यस्तै।
अनि के गर्दाखेरि चाहिँ त्यो अप्ठ्यारो हट्दो रहेछ त?
उहाँहरूसँग चाहिँ हामी चाहिँ के छौँ भने एक चिहानमा त्यहाँ नाटकमा मात्रै होइन कि बाहिर पनि एकदमै फ्यामिलियर छौँ, त्यो कारणले चाहिँ हामीलाई त्यस्तो गाह्रो भएन पछि।
फ्यामिली भनेको कस्तो फ्यामिली?
एकदम सपोर्टिभ होइन, एकअर्कालाई माया गर्ने, मिल्ने। हामी त्यहाँ मात्रै होइन कि बाहिर कुनै ठाउँमा जानु पऱ्यो भने नि ल है जाउँ है, ल हिँडौँ है, ओके हुन्छ भने, ल है मलाई यस्तो दुःख पऱ्यो भने मोटिभेट गर्ने, गाह्रो साह्रोमा हेर्ने, त्यस्तो फ्यामिलियर छ।
त्यो भएर चाहिँ तपाईँलाई सजिलो भएन।
एकदम सजिलो।
अनि त्यो तपाईँले चाहिँ त्यहाँ बसेर चाहिँ काम गर्दै जाँदाखेरि होइन, तपाईँ त अब तपाईँको पहिलो नाटक होइन, तपाईँभन्दा चाहिँ तपाईँकै उमेरको मान्छेहरू जतिको काम गरिराखेको त्योभन्दा तपाईँको उमेरभन्दा धेरै वर्ष काम गरिराखेको मान्छेसँग चाहिँ तपाईँले काम गरिराख्नु भएको थियो होइन?
हजुर। हजुर।
तपाईँहरूलाई उहाँहरू चाहिँ व्यवहार चाहिँ कस्तो गर्नुभयो?
मलाई चाहिँ अब म एजमा त धेरै फरक मेरो त, म एकदम सानो, उहाँहरू त अब ठुलै होइन। अनि माया एकदमै गर्ने, अनि गाली गर्ने ठाउँमा गाली पनि गर्ने, फेरि माया पनि एकदम गर्ने, सम्झाउने, सबै कुराहरू सबै मिक्स। एउटा फ्यामिलीमा हुन्छ नि, माया पनि गर्छ अब गाली पनि गर्छ भने जस्तै, सेम त्यस्तै।
सम्झाउँथ्यो के सम्झाउनु? सेम त्यस्तै भयो होइन? त्यसरी गर्दाखेरि त्यो अवधिमा चाहिँ तपाईँलाई चाहिँ सबैभन्दा मन दुखेको चाहिँ पाटो चाहिँ कहिले?
हजुर। मन दुखीको पाटो मलाई त्यही हो, मलाई रिहर्सलमा हुन्थ्यो अलिकति गाली गरिन्थ्यो, अनि ला म त यहाँ सक्दिनँ कि मैले के गरेँ कि जस्तो मलाई चाहिँ एकदमै रिहर्सलमा गाह्रो हुने, किनकि पछि गएर बुझ्दा चाहिँ त्यो हाम्रै लागि भनिएको रहेछ भन्ने मैले कुरा बुझेँ अहिले, मेरै लागि भनेको रहेछ।
छोडेर हिँडौँ जस्तो पनि लाग्यो?
छोडेर हिँडौँ चाहिँ त्यस्तो चाहिँ भएन, तर गर्नै पर्छ, अब केही गरेर देखाउनै पर्छ जस्तो चाहिँ फिल भएको थियो।
भएन, अनि त्यस्तो अवस्थामा कसरी देखाउनुहुन्थ्यो त?
त्यो अवस्थामा केही बोल्थिनँ, अनि म चुप लाएर बस्थेँ, अनि नेक्स्ट टाइम फेरि फेरि हाँसी खुसी फेरि रिहर्सल गर्थेँ, त्यस्तै।
सक्यो त्यसरी कुरा होइन?
सक्यो।
अनि त्यसमा त यो चाहिँ तपाईँको अब मन दुखेको पाटो भएन। अनि मन हाँसेको पाटो चाहिँ कहिले हो?
मन हाँसेको पाटो त हाँस्न त म फेरि एकदम हाँस्ने, त्यही हाँसेर नै गाली खाने।
मतलब के भने तपाईँलाई चाहिँ अझै योभन्दा चाहिँ मजा होइन त्यो चाहिँ लागेको, अथवा तपाईँले चाहिँ यस हामीले मैले केही गरेँ भन्ने जुन मुमेन्ट छ नि होइन, त्यस्तो मुमेन्ट क्षण चाहिँ
ए त्यो चाहिँ आफ्टर सो।
त्यसो
आफ्टर सो अब अडियन्सहरूको माया देखेर, उहाँहरूले भन्ने कुराहरू देखेर, सबै कुरा देख्दा चाहिँ ए मैले पनि के गर्न सक्छु, मैले पनि केही गरेँ है, मैले मात्रै होइन मेरो टिमहरूले साथ दिएर चाहिँ आज म यो ठाउँमा पुगेँ। त्यो सबै कुरा सम्झिँदा चाहिँ अहिले पनि म त्यो एक च्यानको भिडियोहरू छ मसँग, अरू पनि धेरै टिकटकमा हालिराख्नु भएको छ, त्यो भिडियोहरू चाहिँ एकदमै भावुक हुन्छ म।
के यस्तो भावुक हुँदा कस्तो हुन्छ?
एकदमै गाह्रो के, म बेलुकासम्म नि हेर्छु, बिहान उठ्दा नि त्यही हेर्छु, त्यही आउँछ टिकटकमा नि, रिल्सतिर नि सबै त्यही आउँछ।
के गाह्रो हुन्छ?
अनि एउटा त अब त्यस्तै सिनहरू छ नि त भावुक हुने, त्यही माथि नि अब छोटो समयमै के गर्न सकेँ, आफूले मिहिनेत गऱ्यो भने गर्न सकिँदो रहेछ भनेर चाहिँ एकदम अटोमेटिकली नै भावुक।
अटोमेटिकली हुन्छ है। भनेपछि तपाईँ नाटकमा लागेको लगभग लगभग सुरुवातै तपाईँले आफूले आफूलाई चाहिँ एक प्रकारले सबैको सपोर्ट मिलेको आफूले महसुस गर्नुभयो कि दबाए तपाईँभन्दा सिनियरहरूले,
हजुर, सपोर्ट चाहिँ एकदमै। नै नै अह, कहिले पनि त्यस्तो गर्नुभएन।
साथीभाइहरूले, अग्रजहरूले केही पनि भनेन?
नै अह
त्यसै तपाईँलाई के अरे फुल जस्तै बनाएर राख्यो है।
अँ, किनकि क्यारेक्टरमा नै त्यही थियो, फुल जस्तै ठ्याक्कै 17 वर्षको क्यारेक्टर, अनि मेरो स्वभाव पनि त्यस्तै त्यस्तै, अनि त्यसरी नै ट्रिट गर्नुभयो उहाँहरूले।
अनि यसरी गर्दा चाहिँ नि होइन, तपाईँलाई आफू चाहिँ क्यारेक्टरमै सानो उमेरको मान्छे थियो, त्यस कारणले गर्दा पनि तपाईँलाई लिनुपर्ने एउटा बाध्यकारी अवस्था होला होइन, एज अ निर्देशकहरूलाई, प्रड्युसरहरूलाई त्यो होला होइन।
हजुर हजुर।
यसरी गर्दाखेरि चाहिँ तपाईँ त्यो जुन पात्रमा डुब्नुहुन्थ्यो नि होइन, तपाईँले त्यसरी डुब्दाखेरि चाहिँ आफूले कसरी चाहिँ पात्रमा चाहिँ तपाईँले आफूलाई डुबाउनुहुन्थ्यो?
त्यो डुब्नलाई चाहिँ म अब त्यस्तो खासै केही त गर्थिनँ, अटोमेटिकली नै त्यो फर्स्ट सिनबाट नै चाहिँ म डुबिहाल्थेँ।
के गर्दा चाहिँ डुबिहाल्थ्यो कि त्यो कसरी हुन्छ नि?
त्यो केही गर्नु पर्थेन, अटोमेटिकली सिनमा जाने, फर्स्ट सिनमा गएपछि अब को एक्टरहरूलाई देखेपछि उहाँहरूको त्यो इनर्जी हुन्छ नि एउटा, उहाँहरूको इनर्जी पासिङ र अडियन्सको इनर्जी पासिङले चाहिँ म अटोमेटिकली नै क्यारेक्टरमा आउँथेँ। मैले त्यस्तो अब पहिलाको विगत त्यो दुःख सम्झेर त्यस्तो चाहिँ कहिल्यै गरिनँ।
त्यो कहिले पनि गरेन होइन?
त्यो गर्नु पनि हुँदैन एउटा आर्टिस्ट भएर, आफूले आफूलाई दुःख दिएर चाहिँ त्यो एक्टमा चाहिँ प्रस्तुत गर्नु हुन्न जस्तो लाग्छ मलाई चाहिँ।
किन?
अब त्यो गऱ्यो भने त अब सिनमा त ठिकै, it's okay होइन, तर पछि घर गएर आफूलाई नै गाह्रो हुने काम त किन गर्नु त, आफूलाई नै दुःखी बनाउने काम गरेपछि त आनन्दले, सुखले, हाँसी खुसी, दुःखी सबै भएर गर्ने, तर त्यो क्यारेक्टर पछि आउट भएपछि चाहिँ ओके सकियो, आजको दिनलाई सकियो, भोलि अर्कै, त्यस्तो हुनुपर्छ जस्तो लाग्छ मलाई।
तर सकियो है। तर आजको दिन सकियो भोलि अर्कै गर्दाखेरि नि तपाईँले आजको दिन गरेको अनुभव अभिनय भोलिको दिन गर्दाखेरि अनुभव गरेको अभिनय पहिलाकै दिनकै जस्तो हुन्थ्यो कि फरक हुन्थ्यो?
कोही बेला अलि बढी नै गरे जस्तो फिल हुन्थ्यो, राम्रै गरे जस्तो फिल हुन्थ्यो, न त त्यत्तिकै, तर कहिले पनि लो भएन।
लो चाहिँ भएन। अनि हाई भयो भने चाहिँ कसरी थाहा पाउनु त?
त्यो भयो भने चाहिँ म बढी नै हाई भयो भने चाहिँ म ब्याक स्टेज आएर रुन्थेँ कि, किनकि मेरो रुने सिन एकदम छ अनि एकदम क्यारेक्टरले हान्थ्यो मलाई।
हान्दाखेरि के हुन्थ्यो?
एकदमै त्यो कन्ट्रोलै गर्न नसक्ने भावुक त म त कन्ट्रोलै गर्न नसक्ने। अनि पछि ब्याक स्टेजमा चाहिँ को एक्टरहरूले सम्हाल्नुहुन्थ्यो अनि फेरि आफ्नो सिन आउँथ्यो, अनि त्यसमा फेरि अटोमेटिकली नै अहिले सिनमा रुनुपर्छ नि त्यसकै 5 सेकेन्डमा हाँस्नुपर्ने सिन थियो कि, मतलब त्यो अब 3-4 महिना बितेको सिन देखाउनु पऱ्यो नि त, अनि हाँसी खुसी बसिरहेको सिनहरू त्यो देखाउँदा चाहिँ गाह्रो।
सजिलै हुन्थ्यो
बाहिरबाट अडियन्सलाई हेर्दा सजिलो देख्थ्यो, भित्र एकदम गाह्रो हुन्थ्यो इमोसनहरू चेन्ज गर्न, तर सकिन्थ्यो, सक्न चाहिँ सकिन्थ्यो।
है। के गरेर त्यसरी के अरे सिन सिनमा चाहिँ त्यो इमोसनहरू त्यसरी चाहिँ परिवर्तन गर्न सकिन्छ?
ठ्याक्कै टेक्निक चाहिँ थाहा भएन, तर त्यो आफआफ्नो कन्ट्रोलमा हुने कुरा हो। अनि ठ्याक्कै कन्ट्रोल गरेपछि अब म चाहिँ आँसु छिटो पुसिहाल्ने, आँसु पुसेर त्यो छोडिदिने कि त्यो अगाडिको इमोसनल सिन, अब चाहिँ हाँस्नुपर्छ है भन्ने। सुरु सुरुमा फर्स्ट एक दुईवटा सिनमा चाहिँ गाह्रो भयो सोहरूमा, पछि चाहिँ बानी भयो।
आँसु चाहिँ किन पुछ्नु पर्ने?
आँसु लिएर गयो भने त फेरि रुन मन लाग्ने, किनकि म रोइरहेँ भने पनि केही भएन कि अडियन्स पनि रोइरहन्थ्यो, अनि झन् त्यो देखेर झन् भावुक हुने कि, त्यही भएर म अडियन्सले कहिल्यै हेर्थिनँ।
भने तपाईँले आफूले अभिनय गर्दा दर्शकलाई पनि हेरिरहनुहुन्थ्यो?
एकचोटि हेरेको थिएँ, उहाँ रोइरहनु भएको रहेछ कि, झन् त्यसले झन् गाह्रो बनायो, भो म अबदेखि हेर्दिनँ भने मैले अडियन्सले त्यहाँबाट हेर्न छोडेँ। त्यहाँबाट अडियन्स हाँसे पनि रोए पनि उहाँहरूले हल्ला गरे पनि, अब 12को स्टुडेन्टहरू हो कहिलेकाहीँ हल्ला गरिहाल्नुहुन्छ, त्यो गर्दाखेरि चाहिँ मलाई डिस्ट्र्याक्ट चाहिँ कहिल्यै भएन, किनकि मैले त्यो माइन्ड मेकअप गरिसकेको थिएँ कि उहाँहरू यहीँ आएर हाँसे रोए पनि म चाहिँ उहाँहरूलाई हेर्दिनँ, उहाँहरूतिर ध्यान दिन्न, म मेरो क्यारेक्टर के हो म त्यसमै ध्यान दिन्छु भनेर नै त्यो गरेँ। त्यो गर्दा गर्दा नै भयो।
भनेपछि त्यसको त्यो कारणले गर्दा आफ्नो काम गर्यो त्यसपछि हिँड्यो होइन। जस्तै तपाईँ पात्रमा जसरी डुबेर रुनुहुन्थ्यो अथवा हाँस्नुहुन्थ्यो होइन, त्यो तपाईँको घरमा गइसके जीवनमा चाहिँ त्यस्तो हुन्थ्यो कि हुँदैन थियो?
हजुर
फेरि घरमा गइसकेपछि चाहिँ त्यही पात्र जस्तो चाहिँ घरमा हुनु मन लाग्थ्यो कि लाग्दैन?
हजुर।
तपाईँ जहाँ बसेको ठाउँमा सम्झिएर
त्यो उस चाहिँ चञ्चलपन चाहिँ आउँछ, त्यो क्यारेक्टर ठ्याक्कै छोडिन्न नि त, चञ्चलपन।
चञ्चलपन चाहिँ घरमा पनि आउँछ।
त्यो पहिला पनि अलिअलि थियो, झन् त्यो क्यारेक्टर गरेपछि चाहिँ त्यो कहिलेकाहीँ आउँथ्यो।
के भन्नुहुन्छ नि परिवार?
अहिले चाहिँ म एक्लै बस्छु, तर घर परिवार थाहा भएन।
त्यो भएर थाहा भएन। तर घरमा आमा बाउ हुन्थ्यो भए यसले आज के गरेर यति चकचकी भयो भनेर भन्छ नि है।
त्यो त पहिल्यैबाट नै थियो, किनकि म घरको कान्छी छोरी, अनि अहिले चाहिँ अलिकति म्याच्योर भएको छ भन्ने हुन्छ।
अहिले चाहिँ म्याच्योर भएको छ भन्नुहुन्छ होइन। त्यो पात्रमा त्यसरी डुब्दै जानुभयो, गर्दै जानुभयो होइन, तपाईँले त्यो पात्रमा त्यसरी आफूले नयाँ भएर आउँदाखेरि पनि तपाईँले पुरानो जस्तो भएर काम गरिरहँदाखेरि तपाईँलाई यो चाहिँ गर्न पाए हुन्थ्यो भन्ने चाहिँ के लाग्यो?
हजुर। काममा त्यस्तो त मलाई केही भएन, जे छ आफ्नो भागमा जे छ त्यही गर्नुपर्छ जस्तो लाग्यो।
मैले मेरो यो अभिनयलाई चाहिँ अलिक यसरी बोल्न पाए हुन्थ्यो, मेरो यो हात बडी ल्याङ्ग्वेजलाई चाहिँ यसरी हल्लाउन पाए, चलाउन पाए हुन्थ्यो भन्ने त्यस्तो के हुन्छ?
ए त्यो इम्प्रोभाइजेसन त्यो त मैले गरेँ मैले,
किन?
किनकि मैले अब त्यो अब डिरेक्टरलाई नै भने जस्तो हुन्छ, तर दाइसँगै सल्लाह गरेर चाहिँ दाइ यो सिनमा चाहिँ अलिकति यति बढी गरौँ न, यति कम गरौँ न, मलाई पनि सहज हुन्छ, हेर्नेलाई पनि सहज हुन्छ, त्यही माथि क्यारेक्टरमा पनि ठ्याक्कै सुट हुन्छ, मैले पढेअनुसार चाहिँ यस्तो होला भनेर चाहिँ यसरी भन्थेँ, हुन्छ तिम्रो हिसाबले गर भन्थेँ, गरेँ। अनि त्यो पनि ठिक लाग्यो उहाँलाई, ओके भन्नुभयो, अनि अडियन्सहरूले पनि मन पराउनु भयो, अनि त्यहाँबाट त्यही गरेँ। इम्प्रोभाइजेसन चाहिँ गर्थेँ मैले, डायलगमा चाहिँ गरिनँ, तर सिनहरूमा अब त्यो रियाक्सनहरू अनि अलिकति बडी मुभमेन्टहरू चाहिँ गरेँ।
इम्प्रोभाइजेसन तपाईँले गर्नु, संवादमा चाहिँ गरिएन।
संवादमा चाहिँ गरेँ, किनकि मैले चेन्ज गरेँ भने त को एक्टरलाई फेरि गाह्रो हुन्छ नि त, उहाँले त मैले जे भनिरहेँ त्यही नै याद गरिरहनुहुन्छ नि त लास्ट क्युहरू, त्यही मैले त्यस्तो चाहिँ कहिले गरिनँ।
अनि यो गर्नु हुँदैन भने चाहिँ कसरी थाहा पाउनुभयो त?
त्यो थाहा हुन्छ, किनकि मैले पहिले नै एडी गरिसकेको थिएँ नि त, अनि त्यसमा त्यो अब डाइलगहरू हुन्थ्यो, किनकि मान्छेले त्यही माइन्ड मेकअप गरिरहेको हुन्छ नि त, अनि एउटाले चेन्ज गरिदियो भने त अर्को को एक्टरलाई गाह्रो हुने काम किन गर्नु।
त्यो भएर नगर्नु।
त्यो कारणले को एक्टरहरू पनि खुसी हुनुहुन्छ, उहाँहरूसँग म खुसी छु, मसँग उहाँहरू खुसी हुन्छ।
यो तपाईँको नाटक छन् जुन छ नि होइन, सुरुवात हो कि अन्तिम हो?
हजुर, अन्तिम त म भन्दिनँ।
अन्तिम त होइन,
प्रस्ताव फेरि अर्को नाटकमा आयो भने अवश्य गर्नेछु।
अझै पनि होइन होइन, अरूले प्रस्तावकै मात्रै आशा गर्नुहुन्छ, आफै चाहिँ गर्नुहुन्न।
आफै गर्ने अलि बेला भएको छैन।
के गर्दा चाहिँ बेला हुन्छ?
सबै कुराहरू अब बुझ्नु पर्यो, अनि एउटा टिम हुनु पर्यो, एक्लैले त सकिँदैन नि त। एउटा टिम भएपछि चाहिँ सोध्छु म। तर अहिलेलाई चाहिँ
कि तपाईँहरूलाई हामीले हेर्दा हेर्दा तपाईँले आफै के अरे तपाईँ जतिको उमेरकोले त अरूले त धेरै गर्न सक्छन् नि भने जस्तै तपाईँ आफूले पनि त गर्न त सक्नुहुन्छ।
गर्न त सकिन्छ, तर भने जतिको सजिलो छैन नि त थिएटरमा, त्यो भन्न खोजेको मैले चाहिँ।
के छ त्यस्तो अप्ठ्यारो, के महसुस गर्नुभयो त्यो अवधिमा?
अब एउटा अब एक्ट गर्नलाई एकजना मात्रै हुँदैन, टिमै चाहिन्छ। त्यहाँ पात्रहरू के कसो हुन्छ, त्यहीमाथि प्रप्सहरू बनाउनुपर्छ, सेट बनाउनुपर्छ, लाइटिङमा हेर्नुपर्छ, म्युजिकमा हेर्नुपर्छ, भोलिन्टियरमा हेर्नुपर्छ, सबै कुराहरू हुनुपर्छ, डिरेक्सन हेर्नुपर्छ, अब त्यो नाटक रूपान्तरण कसले गर्ने हो, यस्तो सबै कुराहरू हुनुपर्छ।
टिमै चाहियो।
गाह्रो हुन्छ नि टिम।
त्यो तपाईँहरूले सबैजनाले मिलेर गर्नुभयो कि आफ्नो आफ्नो पाटो थियो यो पाटोहरू?
हजुर, सबैजना मिलेर नै गर्नुभयो।
तपाईँहरूले
उहाँ जति पनि लाइटिङहरू म्युजिकहरूमा थियो, उहाँहरू पनि त्यही थिएटरकै आर्टिस्ट हुनुहुन्थ्यो।
सबैले एकै खालको गरियो, तपाईँले पनि सघाउनु भयो?
त्यस्तो धेरै चाहिँ सघाइनँ, तर अलिअलि प्रप्सहरूमा सेटहरूमा अलिअलि, त्यस्तो धेरै चाहिँ सघाइनँ।
किन?
त्यो आइडियै थिएन, अनि मलाई फेरि थाहा पनि थिएन कि एउटा थिएटरमा चाहिँ आर्टिस्टहरूले नि गर्नुपर्छ भन्ने। पछि अग्रज दाइ दिदीहरूले भनेपछि थाहा पाएको, अनि त्यहाँबाट चाहिँ अलिअलि गर्न थालेको।
धेरै अरू अरूमा फिल्महरूमा चाहिँ किन आफ्नो आफ्नो सेक्सन सेक्सन हुन्छ होइन, नाटकमा त त्यसरी गर्न पाइएन।
फिल्म
नाटकमा त तपाईँको के अरे एउटा आर्टिस्टले अथवा एउटा निर्देशकले त्यो जे जे चाहिन्छ गर्नुपर्ने सबै चिज गर्नुपर्ने हुन्छ होइन?
हजुर, सबै
कि मैले गलत बोलेँ होइन?
हो,
कहिलेकाहीँ निर्देशकले पनि ए चिया तताइराखेको हुन्छ, ए ल खाऊ भनिरहेको हुन्छ होइन?
सबै गर्नुहुन्छ दाइले। हजुर
कहिले कलाकार ऊ माथि के अरे त्यो लाइटमा के अरे झुन्डिराखेको हुन्छ होइन?
हजुर,
केही कलाकारहरू चाहिँ उहाँ के अरे कपडाहरू सिलाइराखेका हुन्छ, कसैले चाहिँ बोरा बोकिराखेका हुन्छ होइन?
सबै गर्नुपर्छ।
यसरी गर्दाखेरि होइन, यो फिल गर्न सक्ने मान्छे अहिलेको युवाहरूमा कतिको इन्ट्रेस्ट छ, कतिको जागर हुन्छ, कतिको जोस उहाँहरूमा आउला अथवा कतिको गर्न इच्छुक होला यी सबै दुःखहरू?
हजुर। ए
किन यो त दुःखै दुःखको पाटो हो।
अरू थिएटरमा चाहिँ मैले देखिनँ, तर हाम्रो ओजस थिएटरमा चाहिँ एकदमै दुःख गर्ने हुनुहुन्छ सबै दाजुभाइहरू, एकदम दुःख गर्ने। मतलब अब हाम्रो नाटक हुँदै गर्दा, एकछिन हुँदै गर्दा अर्को कर्तव्यको टिम हुनुहुन्थ्यो, उहाँहरूको नाटक हुँदै गर्दा पनि उहाँहरूको भोलि पर्सि अब नाटक छ भने, हाम्रो यता अघिल्लो दिनमा हाम्रो नाटक छ भने अब हाम्रो लागि सेटहरूदेखि प्रप्सहरू सबै रेडी गरिदिनुहुन्थ्यो कि उहाँहरूले। सेट बनाउनुदेखि प्रप्स बनाउनुदेखि सबै कुरा रेडी गरिदिनुहुन्थ्यो कि मलाई अचम्म लाग्थ्यो कि अर्कै नाटकको टिमहरू अनि अर्को नाटकमा आएर त्यो हेल्प गर्दा कि धेरै खुसी लाग्थ्यो।
किन अचम्म त्यस्तो?
अनि उहाँहरू कहिले पनि नाइ नभन्ने, फेरि सबै कामहरू गर्नमा एकदम जागरिलो गर्नुपर्ने हुन्छ। उहाँहरू चाहिँ यसरी नै गरिरहनु भयो भने चाहिँ एक दिन बन्नुहुन्छ।
त्यसबाट तपाईँले आफूले के महसुस गर्नुभयो?
यसरी चाहिँ गर्नु पर्दो रहेछ है, बल्ल एउटा राम्रो आर्टिस्ट बन्न सकिन्छ। दुःखमा पनि अब आत्तिन सकिँदैन र सुखमा पनि मात्तिन सकिँदैन, स्थिर रहन्छ जस्तो लाग्यो मलाई चाहिँ।
धेरैजसो मानिसहरू त, धेरैजसो आर्टिस्टहरू त आफ्नै एउटा जिम्मेवारी काम गर्छन्, त्यसपछि हिँडिहाल्छन् होइन, हिँडिहाल्छन् होइन, बसी पनि रहँदैन, ऊ पनि गर्दैनन्।
हजुर, मुभीमा त त्यही हुन्छ।
तर यसरी एउटै मान्छेले चाहिँ सबै चिज गर्दाखेरि चाहिँ बोझ हो यो या के यो कर्तव्य हो जस्तो लाग्यो?
हजुर, एउटा त कर्तव्य नि हो, अनि एउटा चाहिँ आफ्नो लाइफ पनि हो जस्तो लाग्छ मलाई चाहिँ। अब त्यही गर्दा गर्दै भोलिको दिनमा अब माथि गयो भने त आफ्नो लागि हो नि त, अरूको लागि त होइन नि त। बोझ त त्यस्तो त केही होइन, आफ्नै लागि आफ्नै इच्छाले गरेको हो नि त। इच्छा भएपछि बोझ हुँदैन जस्तो लाग्छ मलाई।
तपाईँको पनि आफ्नो त्यही यसरी गर्दाखेरि नि होइन, लगभग कति दिन रिहर्सल गर्नुभयो?
हजुर, हामीले 10 दिनको ठ्याक्कै 10, हामी बुटोल जानुपर्ने थियो सुरुमा, काठमाडौँमा देखाउनुभन्दा अगाडि।
10 दिनमै सक्नुभयो?
अनि बुटोल जानुको लागि चाहिँ ढिलो भएको कारण चाहिँ हामीले 10 दिन गरेर सो
10 दिनमा रात दिन गर्नुभयो। तपाईँलाई आफूले त्यो बेलामा डायलग सबै के अरे तयारी गर्नुभयो, कसरी कसरी कण्ठ हुँदो रहेछ हौ त्यस्तो डायलग, के हुँदो रहेछ?
मैले चाहिँ पढेँ पहिला, बुझिनँ फर्स्टमा पढ्दा यो कसरी होला, यो डायलग कुन उसले इमोसनले भन्ने होला भनेर मैले सोधेँ, बुझेँ, रिहर्सल गरेँ। अनि मैले सक्दिनँ कि जस्तो पनि भएको थियो, उहाँहरूलाई फिल भएको थियो। अनि होइन, अनि जेबी दाई उहाँले चाहिँ होइन गर्छ। अनि लास्ट फाइनल रिहर्सल थियो, अनि फाइनल रिहर्सलमा चाहिँ मैले अलिकति गरिदिएँ। अनि त्यो गरेपछि चाहिँ भोलि जाने दिन थियो, अघिल्लो दिनमा गरिदिएँ। अनि जेबी दाई र उहाँहरू मिटिङ बस्दा चाहिँ होइन यतिको गरेपछि गर्न सकिन्छ, स्टेजमा सकिन्छ भनेर चाहिँ त्यसरी नै गयो। अनि बुटोलमा फर्स्ट सो गरेपछि त उहाँहरूले मन पराउनु भयो।
यदि राम्रो नगरेको भने त नाटकमा त फ्याली पनि दिन्छ नि अन्तिमसम्म, अन्तिम आवाजमा, याद छ? धन्न बाँच्नु भयो है।
किनकि मलाई विश्वास थियो मैले केही गर्न सक्छु भनेर। एक्टिङमा त मेरो फर्स्ट नै अब सो थियो, त्यही पनि भित्रबाट होइन तैँले गर्न सक्छस्।
कयौँ नाटकको निर्देशकहरू यस्तो छ होइन, ग्राउन्ड रिहर्सलमा जति नै गरे ग्राउन्ड रिहर्सलमा अब नसक्ने जस्तो फिल भयो भने उसलाई त्यहीँ अब घर पनि बसाइदिन्छ नि।
हजुर। त्यो त
त्यस्तो डर त लागेन?
लागेन फेरि मलाई।
यत्रो 10 दिन तयारी गऱ्यो ओऱ्यो, लास्टमा बा घरै बस्नुपर्ने हो भन्ने त लागेन?
किनकि मलाई थाहा थियो मैले गर्न सक्छु भनेर। त्यो बेला अलिकति विकनेस पनि भइरहेको थियो, अनि त्यही भएर।
भनेपछि तपाईँको एक प्रकारको आफ्नो त्यो जीवनको एउटा टर्निङ पोइन्ट जस्तो पनि भयो त्यो दिन चाहिँ।
भयो।
इनकेस त्यो दिन चाहिँ होइन अब नसक्ने रहेछ जस्तो भन्नेको भएदेखि
त्यहीको त्यही हुन्थ्यो।
त्यहीँको त्यही हुन्थ्यो। तर अब अहिले सो गर्नुभयो, तपाईँहरूको चर्चा परिचर्चा राम्रो भयो होइन?
हजुर।
के भन्नु हुँदो रहेछ दर्शकले, के भन्नुहुन्छ?
दर्शकहरूले त बढी मेरो एक्टिङै रुचाउनु भयो, एक्टिङ अनि बेस्ट सिन चाहिँ रुनेवाला, अनि ओभरअल नाटकै राम्रो।
तपाईँ मान्छे नै राम्रो भएर त्यस्तो भएको हो कि अभिनय चाहिँ राम्रो भएर हो खास चाहिँ?
दुइटै भन्नुहुन्छ।
दुइटै।
क्यारेक्टर ठ्याक्कै जुन क्यारेक्टर थियो नि नान्थकुको, त्यो क्यारेक्टर र अनि एक्टिङ जुन त्यो भित्र हुनुपर्थ्यो पात्रभित्र, त्यो सबै छ भन्नुहुन्थ्यो। अनि त्यही कारणले चाहिँ अडियन्सहरूले मन पराउनु।
तपाईँलाई हो र छ जस्तो लाग्छ तपाईँलाई आफूलाई कि होइन छैन जस्तो लाग्छ?
अब अडियन्सहरूले भन्नुपर्छ, अभियसली हो जस्तो नै लाग्यो।
होइन त अडियन्सलाई भन्ला, तर तपाईँ आफूलाई चाहिँ त्योभन्दा अझै बेटर पनि गर्न सक्थेँ कि भन्ने हुन्छ कि हुँदैन? होइन मेरो अब लगभग यति नै हो भन्ने हुन्छ के छ?
हुन्छ अझै मेरो जति पनि हामीले अहिलेसम्म सो गऱ्यौँ, अझै पनि हामी रिहर्सल गरिरहन्छौँ बेला बेलामा। अनि म घरमा पनि अलिअलि प्र्याक्टिस गरिरहन्छु, अनि त्यो क्यारेक्टरको अब खोजी तलासी नै गरिरहन्छु, अरू अरू क्यारेक्टर पनि बुझ्छु, मेरो को एक्टरहरू कस्तो स्वभावको हो त्यो बुझिरहन्छु, त्यसले चाहिँ प्लस पोइन्ट भइरहन्छ।
भने अझै पनि त्यसमा चाहिँ तपाईँ अलि अरू थप्छु गर्न सक्छु भन्ने मन हुन्छ। कहिले चाहिँ अब पुग्यो भन्ने चाहिँ हुँदैन।
अझै झन् आज 3टा सो गरेर आएँ, अनि भोलिको दिनमा थकाइ लाग्छ, होस् भन्ने हुन्छ। नेक्स्ट डे, अब नेक्स्ट डे या त्यसकै बेलुका चाहिँ फेरि नाटक गर्न पाए हुन्थ्यो अनि त्यो एउटा भोक जाग्छ, त्यस्तो भइसक्यो मलाई।
भोक जाग्छ।
अहिले हाम्रो ग्याप भइरहेछ, अब स्टुडेन्टहरूको इक्जाम भएर अब
अहिले तपाईँलाई चाहिँ के अरे भोक जागिरहेछ?
एकदम कहिले होला भनेर त्यो सोधि पनि रहेको छु।
अनि के गर्ने त त्यस्तो बेलामा चाहिँ?
अहिले जस कामहरू अरू अरू कामहरूमै बिजी भइरहेको छु, तर
त्यस्तो भोक जाग्यो भने चाहिँ कसरी त्यो भोकलाई चाहिँ के अरे भिडियो हेरेर, त्यसैको भिडियो हेरेर,
भिडियो हेरेर, भिडियो फोटोहरू हेरेर म सेयर पनि गरेर आउँछु, त्यसले चित्त बुझाउने।
चित्त बुझाउने, यो त तपाईँलाई कतै मलाई पात्रमै चाहिँ अझै डुबाइरहेको छु भन्ने त फिल भएन?
हजुर। त्यस्तो त छैन, किनकि अरू अरू कामहरू पनि गरेर आउँछु म, सबै कामहरू मिक्स हुँदा चाहिँ त्यस्तो भएन। तर जुन क्यारेक्टरमा गएपछि चाहिँ टोटल्ली 100% नै डुब्छु।
नडुब्दा के हुन्छ?
त्यस्तो कहिले अहिलेसम्म भएन।
अनि तपाईँको त्यो अभिनय नि होइन, तपाईँको परिवारले पनि हेर्नु भएको छ?
हजुर। अस्ति आएर हेर्नुभयो।
कसले हेर्नुभयो?
मम्मी, दिदी अनि दिदीको छोरी आएर।
मम्मीले चाहिँ के भन्नुभयो?
मम्मी त भावुक हुनुभयो, सिनमा रुनुभयो अरे भने सुने मैले पछि दिदीले भनेपछि राम्रो लाग्यो भने।
अनि किन रुनु भएछ मम्मी चाहिँ?
अब त्यस्तै सिनहरू छ, अब त्यो हेर्न आएपछि थाहा हुन्छ। अब सिनहरू नै त्यस्तै फ्यामिलियर छ नि त, पारिवारिक अब कस्तो समस्याहरू आउँछ, अनि त्यो सबै अहिले नेपालमा आम जनताले भोगिरहेकै समस्याहरू छ, अनि त्यो बेलाको समयको सबै देखाएको छ नि त। अनि त्यही भएर चाहिँ त्यो आफूलाई परेर या आफ्नो छोरी त्यहाँ गरिरहेछ, अब के कारणले रुनुभयो त्यो चाहिँ थाहा भएन, तर एकदमै रुनुभयो भने।
के भन्नुभयो मम्मीले?
एकदमै राम्रो छ, एकदम प्राउड फिल गर्नुहुन्छ।
प्राउड फिल गर्नुहुन्छ कि गाली गर्नुहुन्छ ए यो उसमा भनेर?
अहिलेसम्म गाली गर्नुभएको छैन मलाई।
सुरुमा आउँदा पनि त्यसै भन्नुहुन्थ्यो, लाग लाग हुन्छ नै भन्नुहुन्थ्यो सुरुमा? परिवारले
म चाहिँ मेरै जिद्दीले नै आएको हो।
के भन्नुहुन्थ्यो परिवारमा सुरुमा चाहिँ?
पढ भन्नुहुन्थ्यो, पढाइमा चाहिँ प्रायोरिटी दिनुहुन्थ्यो। अनि एक म फेरि सानैदेखि नाच्ने, अनि के गर्छ कि भन्ने पनि उनीहरूलाई एउटा विश्वास थियो। तर यो क्षेत्रमा नजा, यस्तो नगर चाहिँ कहिले भन्नु भएन।
कहिले भन्नु भएन।
त जहाँ गए पनि राम्रो हुन्छ, राम्रो गर्छौ भन्ने एउटा विश्वास छ।
अनि तपाईँको साथीभाइ छिमेकीहरूले चाहिँ के भन्नुभयो?
अहिले कि पहिले?
अहिले?
अहिले त एकदमै राम्रो भन्नुहुन्छ, एकदम प्राउड फिल गर्छ।
पहिला चाहिँ?
पहिला नि गर्नुहुन्थ्यो, नाच राम्रो छ, तर एक्टिङ त देखेको थिएन नि त। अहिले एक्टिङबाट चर्चा पाइरहँदा चाहिँ एकदम प्राउड फिल गर्छु, धेरै राम्रो गर्दैछ, यसरी नै गर्दै जाऊ भन्ने चाहिँ भन्नुहुन्छ।
यसो भन्दै जाँदाखेरि होइन, गर्दै राम्रो मात्रै गर्दै जाऊ पनि मात्रै भन्नुहुन्छ कि अरू अहिले यस्तो राम्रो गर्नका लागि अरू वातावरण पनि सिर्जना गर्नुहुन्छ, गरिदिनुहुन्छ?
हजुर। त्यस्तो सिर्जना त के गर्दैनन्, तर राम्रो गर्दै जाऊ,
एटलिस्ट राम्रो गर्दै जाऊ भन्नुहुन्छ तिम्रो।
तिम्रै लागि हो, राम्रो गर्दै गएको छौ, यसरी नै अघि बढ, एक दिन सफल पाउँछौ भन्नु।
अनि त्यो सफलता होइन, अब सफलताको पाटो त अब त्यो भोलिले देखाउँछ होइन, कसैको छिटो हुन्छ कसैको ढिलो हुन्छ, तर अहिले तपाईँको जुन रफ्तार हेर्दा चाहिँ छिटो हुन्छ भनेर एउटा भन्ने एउटा आधार चाहिँ हुन्छ होइन।
हुन्छ। हुन्छ।
तर यसरी चर्चा जुन छ नि, तपाईँले आफूले आफूलाई एउटै नाटकबाट चाहिँ फिल्मबाट नहुँदा पनि कतिपयको हुँदैन, तपाईँ एउटै नाटकबाट चाहिँ आफूलाई चर्चा भएको हुँदाखेरि म स्टार भए जस्तो लाग्छ।
हजुर। स्टार भयो जस्तो त लाग्दैन, तर अलिअलि मेरो स्टार्टिङ चाहिँ राम्रो भयो जस्तो फिल हुन्छ, किनकि यो सुरुवात हो नि त, अझै कति गर्नु छ, अझै कति कामहरू गर्नु छ, अझै कति एक्सपिरियन्स लिनु छ। अनि स्टार्टिङ चाहिँ राम्रो भयो, अब चाहिँ केही गर्न सकिन्छ भने एउटा आशाको बाटो भयो यो चाहिँ मेरो।
अब कसरी अगाडि बढ्नुहुन्छ त आशाको बाटोलाई?
अब त्यही हो, अब राम्रोसँग काम गर्ने, यसरी नै अझै मेहनत गर्नेछु। यो भर्खर स्टार्टिङ भइहाल्यो, अब अझै मेहनत गर्नेछु, अझै राम्रो राम्रो प्रोजेक्टहरू गर्नेछु, त्यही नै भन्न चाहन्छु।
तर यो फिल्डमा लाग्नुको त टिम चाहिन्छ नि त, एक्लै त गर्नु सकिँदैन, तपाईँले अघि भन्नुभयो होइन, टिम चाहिँ कसरी बिल्डिङ गर्नुहुन्छ?
हजुर। हजुर। टिम अब त्यही काम गर्दै जाँदा भेटिन्छ, अब त्यही भेटिने आधारमा उहाँले प्रस्ताव गर्नुहुन्छ भने हुन्छ नि त, त्यही अनुसारले गरौँ भनेर।
प्रस्तावै गर्नु भएन भने चाहिँ के गर्नुहुन्छ? प्रस्ताव गऱ्यो भने त हुन्छ भने, प्रस्तावै गरेन कसैले गरेन भने
अहिले गर्दै हुनुहुन्छ।
गर्दै हुनुहुन्छ, फेरि अर्को आइसक्यो नाटकमै, फिल्ममै, मुभीमै, भने जे होस् तपाईँले आफूले यो नाटकको चमत्कारहरू अब देखिन थाल्यो।
नाटकमै चाहिँ होइन, मुभीमा। हजुर। पहिला त केही एक्सपेक्टेसन राखेको थिएन, न पैसाको राखेको थिएँ, न यस्तो साह्रै हुन्छ भन्ने सोचेको थिएँ।
अब चाहिँ तपाईँको एक्सपेक्टेसन के हुन्छ अब?
अब अलिकति हाई, तर त्यति साह्रो हाई पनि छैन, किनकि भोलिको दिनमा डाउन पनि हुनसक्छ। त्यही भएर त्यो कुराहरूलाई चाहिँ अहिले नै माइन्ड मेकअप गरेर राखिरहेको छु।
रश्मिजी, हामी कार्यक्रमको अन्तिममा छौँ होइन, तपाईँको महत्त्वपूर्ण कुरा हामी सुन्छौँ अनि छुट्छौँ, के सल्लाह भन्नुहोस्?
हजुर। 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 अब मेरो महत्त्वपूर्ण कुरा त त्यही नै हो, अब यही फिल्डलाई नै गरेर आउँछु, गर्ने नै छु। अब भोलिको दिनमा त्यस्तै अवस्था आइहाल्यो भने त अब अरू विकल्प पनि हेर्नु पर्यो, तर जहाँसम्म सोचेको छु यही फिल्डमा नै दुःख गर्ने सोचेको छु।
हस्, धन्यवाद।
हस्, thank you.
आदरणीय दर्शकवृन्द, तपाईँले अहिले हेर्दै हुनुहुन्थ्यो कार्यक्रम रङ्गमञ्च। यो रङ्गमञ्च कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? यो कार्यक्रम सम्बन्धी कुनै सुझाव सल्लाह भए हामीलाई सम्पर्क गर्नुहोला। अहिलेलाई भने म लगायत मेरो सम्पूर्ण टिम तपाईँहरूसँग बिदा हुन चाहन्छु। नमस्ते।